डिजेलको धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो जहाँ पेट्रोल डिजेलवाला होइन, इलेक्ट्रिक बसहरू चल्छ, इलेक्ट्रिक कारहरू चल्छ धेरैवटा सिटीहरूमा। हेर्न लायकको ठाउँ हुनेछ यो, आधुनिक ठाउँ हुनेछ यो।
अब यसलाई के भन्ने? यो भाषण पनि उहाँकै र अहिलेको बजेट पनि उहाँकै। यो सरकार आफैले घोषणा गरेको क्लिन इनर्जी र स्वच्छ वातावरण अभियान विरुद्ध छ। यो सरकार आफ्नै देशमा विद्युत खपत बढाएर आर्थिक घाटा घटाउने नीतिको विरुद्ध छ। कुलमान घिसिङका अनुसार नेपाल विद्युत प्राधिकरणले नेपालभर इलेक्ट्रिक गाडी चार्जिङ स्टेसन निर्माण गर्न अध्ययन सुरु गरिसकेको थियो। देशभर चार्जिङ स्टेसन राख्ने, राति चार्ज गर्दा विद्युत आधा सस्तो गर्ने लगायतका विद्युत प्राधिकरणको योजना पनि अब आर्यघाटमा पुगेको छ। नेपालमा थुप्रो हाइड्रो पावरहरू निर्माण हुँदैछन्। 456 मेगावाटको माथिल्लो तामाकोशी मात्र सञ्चालनमा आउँदा पनि अब नेपालमा मागभन्दा धेरै बढी बिजुली उत्पादन हुन्छ। त्यो बिजुली अब के गर्ने? एकातिर बिजुलीमा गरिएको त्यति ठुलो लगानी खेर, अर्कोतिर एक वर्षमै खरबौंको पेट्रोलियम पदार्थको आयात खर्च। ऊर्जा मन्त्रीका अनुसार अहिले वर्षाको समयमा एक दिनमा 2 करोड रुपियाँ बराबरको बिजुली खेर गइरहेको छ। महिनामा यो 60 करोड हुन आउँछ। हिउँदमा समेत नेपाललाई पुग्दो बिजुली उत्पादन भइरहेको छ। अझ अरू जलविद्युत आयोजना सुरु भएपछि झन कति खेर जान्छ जान्छ। यो बजेटले हाइड्रो र विद्युत प्राधिकरणलाई समेत जोखिमतिर लगेको छ। इलेक्ट्रिक गाडी अब झन्डै दोब्बर महँगो पर्छ। 60 लाख पर्ने ह्युन्डाई कोना र किया निरोको अब करिब 1 करोड 10 लाख रुपियाँ पर्न आउँछ। नेपाल भित्रिएर 35 लाखमा बिक्री हुन खोजेको टाटाको नेक्सन अब 60 लाख पर्न आउँछ। नेपालमै एसेम्बल्ड भएको 17-18 लाखमा पाइने डाही कारको पनि अब 30 लाख पर्न जान्छ। चुरोटमा 5% बढ्छ, विद्युतीय सामग्रीमा दोब्बर बढ्छ, स्वास्थ्यलाई खराब गर्ने चक्लेटहरूको भन्सार घट्छ, आफ्नै देशको बिजुलीबाट चल्ने इलेक्ट्रिक गाडीमा बढ्छ। अब यसको पछाडिको नियतलाई हामीले कसरी बुझ्ने? सरकारले यो पटकको बजेटमा जलविद्युत आयोजनामा प्रयोग हुने पेन स्टक पाइपका लागि चाहिने फलामे पातामा समेत 5 गुणा भन्सार वृद्धि गरेको छ। त्यसमाथि अर्को 13% भ्याट पनि लगाइएको छ। विद्युत उत्पादन क्षेत्रमा प्रयोग हुने यो अति आवश्यक वस्तुमा समेत यसरी भन्सार वृद्धि गरेर सरकारले के प्रमाणित गर्न खोजेको? जलविद्युतमा धनी देश र देशलाई समृद्ध बनाउने बाटो भनेको जलविद्युत मात्र हो भनेर सानैदेखि पढ्दै आएको। अब के यही जलविद्युतलाई निरुत्साहित गरेर देशको समृद्धिलाई आर्यघाटतर्फ धकेल्न खोजेको? म पेट्रोलको पुरानो गाडी चढिरहेको छु। एक वर्षमा करिब 10,000 किमी घुट्छ। एक किमीको सरदर 10 रुपियाँले हिसाब गर्दा एक वर्षमा 1 लाख रुपियाँ पेट्रोलमै खर्च हुँदो रहेछ। अब यो गाडी मैले बेचे पनि 20 वर्ष त कम्तीमा चल्छ चल्छ। 20 वर्षमा पेट्रोल गाडीले गर्ने खर्च हेर्ने हो भने करिब 20 लाख रुपियाँ पर्छ। यो एउटा मात्र गाडीको उदाहरण भयो। यस्तो गाडी नेपालमा कति छन् गनी साध्य पनि छैन। एकजनाबाट पेट्रोलको लागि मात्र देशको रकम कति बाहिर गएको रहेछ त? एकचोटि आफूले चढ्ने गाडीको पनि हिसाब निकाल्नुहोला। नेपालले 2076 सालमा मात्र 2 खर्ब 16 लाख बराबरको पेट्रोलियम पदार्थ आयात गर्यो। यो पनि 20 वर्षको हिसाब गर्दा 40 खर्ब 32 करोड हुन आउँछ। दिन प्रतिदिन पेट्रोलियम गाडी बढिरहेको छ। त्यसैले यो डाटा पनि हरेक वर्ष झन्झन बढ्दै जानेछ। नेपाल सरकारले सधैँको लागि देशको स्वाभिमान बेचेर अमेरिकामा एमसिसी सम्झौता मार्फत लिन लागेको केही रकमभन्दा यो कति गुणा बढी छ? एकचोटि सरकार आफैले हिसाब किताब गरोस्। पेट्रोलियम गाडीमा 1 किलोमिटर बराबर सरदर 10 रुपियाँ खर्च हुन्छ। विद्युतीय गाडीमा त्यही 1 किलोमिटर बराबर 1 रुपियाँ 50 पैसा जति मात्र बिजुली खर्च आउँछ। इलेक्ट्रिक गाडीबाट जनतालाई पनि फाइदा, पेट्रोलमा खर्च गर्न नपरेपछि देशलाई पनि फाइदा। अझ इलेक्ट्रिक गाडीमा खर्च हुने यो 1 रुपियाँ 50 पैसा पनि नेपालभित्रै रहने हो। त्यसैले समग्र नेपालको व्यापार घाटाको हिसाब गर्ने हो भने त्यो शून्य हुन्छ। यति सोझो हिसाब छ। हाम्रो देश दिन प्रतिदिन प्रदूषित पनि बन्दै गइरहेको छ। कारण थाहै नपाई धेरै मानिसहरू बिरामी बनिरहेका छन्। पहिलेको तुलनामा 5 गुणा फोक्सोको बिरामी बढेका छन्।
कारण यही हो, पेट्रोलियम गाडी। फेरि पनि सरकारले किन बुझिरहेको छैन? प्रश्न होइन, अब शङ्का गर्नुपर्ने बेला आएको छ। हाम्रा राष्ट्रपतिले समेत 2077 सालबाट देशमा व्यापक विद्युत खपत बढाउने घोषणा गर्नुभयो। 260 युनिट रहेको प्रति व्यक्ति बिजुली खपत गर्वका साथ अब 350 युनिट पुर्याउने भन्नुभयो। अब इलेक्ट्रिक गाडी चढ्नुपर्छ भनेर सबैलाई देखाउन उहाँले पनि इलेक्ट्रिक गाडी नै चढ्नुभयो। त्यो सब के थियो? मैले लामो समयदेखि बुझ्न नसकिरहेको कुरो, सरकारको अन्डरमा राष्ट्रपति हुन्छ कि राष्ट्रपतिको अन्डरमा सरकार? राष्ट्रपतिबाट उत्साहपूर्ण घोषणा भएपछि सांसदहरूले टेबल ठोकेर स्वागत गरे। यसकै आधारमा आर्थिक वर्ष 2077-78लाई विद्युत खपत वृद्धिको आधार वर्ष बनाउने भन्दै ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण पनि उत्साहित भए। तर बजेटले सबैलाई उत्साह होइन, लात्ती दियो। हाम्रा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समेत भनिरहनु भएको थियो, विद्युत उपभोग वृद्धि गर्न प्रोत्साहन गरिनेछ, विद्युतीय चुलो लगायत विद्युतबाट चल्ने घरायसी सामानको प्रयोग, विद्युतबाट सञ्चालन हुने यातायातका साधन, विद्युत खपत गर्ने उद्योगलाई थप सहुलियत प्रदान गरिनेछ। तर के भनियो अनि के गरियो? नेपालमै यदि कुनै वस्तु उत्पादन हुन्छ भने स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न बाहिरबाट आयात गरिने सो वस्तुमा भन्सार व्यापक वृद्धि गरिनुपर्छ, यसलाई म पनि मान्छु। तर कुनै पनि वस्तु नेपालमा उत्पादन गर्न प्रोत्साहन र प्रेरणा पनि सरकारबाट छैन। नेपालमा उत्पादन नहुने अनि बाहिरबाट ल्याउनै पर्ने बाध्यतामाथि करको भारी नेपालीलाई बोकाउनु पक्कै पनि उचित होइन। सरकारले नेपालका उत्पादनलाई प्रोत्साहन गर्न सकेको भए सायद ब्राइटर जेल टुथपेस्ट, बाँसबारी छाला उद्योग, गोरखकाली टायर तथा थुप्रो कपडा उद्योगहरू, कागज कारखानाहरू, दक्षिण एसियाकै ठुलो सिन्धुपाल्चोकमा रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट उद्योग लगायत थुप्रो थुप्रो कम्पनीहरू बन्द भएर खण्डहर बन्दैन थियो। लागेको थियो कि इलेक्ट्रिक गाडीमा बढाइएको कर फिर्ता हुन्छ, किनभने आफूले गरेका राम्रा कामहरूबाट त सरकार ब्याक हटेको इतिहास ताजै छ। यो त साँच्चै नै नराम्रो कदम थियो। सायद ब्याक हट्ला भन्ने आश थियो, तर अब यो बजेट संसदबाट पनि पारित भइसक्यो। यातायातमा एकाधिकार तोड्ने, जग्गा प्रकरण, सुनकाण्ड प्रकरण, तस्करी रोक्ने जस्ता अनेक राम्रा कामहरू सुरु गरेर पछि फेरि ब्याक भएको सरकार यो नराम्रो कामबाट भने ब्याक हुन सकेन। आखिर किन? हामीले बुझ्न नसकेको कुरो। नेपालमा बनिरहेको जलविद्युत आयोजनाहरूबाट अब अझ व्यापक विद्युत उत्पादन हुन्छ। त्यसैले अब विद्युत खपत पनि व्यापक बढाउनु पर्ने बेला थियो यो। प्रधानमन्त्रीले भनेको जस्तो भारतलाई बेचु भने पनि उनीहरूसँग पुग्दै बिजुली छ। त्यसैले त उनीहरूले नेपाललाई बिजुली बेचिरहेको छ, अनि उल्टै नेपालको किन खरिद गरोस्? अरबौं लगानी गरेर बनिरहेको जलविद्युतबाट उत्पादित बिजुली अब कसले प्रयोग गर्छ? अझ यस्ता हाइड्रो पावरमा साना अनि मध्यम वर्गका जनताहरूले पनि सेयर लगानी गरेका छन्। विद्युत खपतै नभएपछि अब के हुन्छ? हाम्रै घर वरिपरि पनि सडक बनिरहेको हुनसक्छ। अधिकांश सडकहरू गुणस्तरहीन छन्, तर हामी चुइक्क पनि बोल्दैनौँ। गल्ती हाम्रो पनि छ। हामीले बोलेनौँ भने ठेकेदार, इन्जिनियर सबैलाई गुणस्तरहीन काम गरेर नाफा बढी कमाउने, भ्रष्टाचार गर्ने बानी बस्दै जान्छ र यो बानी भन्ने लत छुटाउन रक्सीको लतभन्दा गाह्रो हुन्छ। सबैले धिक्कारे पनि जड्याले रक्सी खाने होल खोजे जस्तै उनीहरूले पनि त्यस्ता होलहरू खोज्छन् खोज्छन्। त्यसैले समयमै बोल्ने गरौँ, आवाज उठाउने गरौँ। आवाजको गोलीमा जुन पावर छ त्यो बन्दुकको गोलीमा पनि हुँदैन। सरकारका यस्ता कदमहरू विरुद्ध पनि एक भएर लागौँ। समयमै सरकारलाई सचेत गराऔँ। पेट्रोलमा बाहिरी रहेको यत्रो ठुलो रकम रोक्न विद्युतीय गाडीलाई प्रोत्साहन गर्नुको अरू विकल्प पनि छैन।
अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने।
अब देश बनाउनकै लागि हामीले कालो टालो उठाउनै पर्ने बेला आएको छ प्रधानमन्त्रीज्यू।